नमस्कार अनि सुस्वागतम यहाँलाई पटुकी.कममा र म हुँ यहाँकै आत्मीय साथी सन्दीप भट्टराई। जो कसैलाई पनि रिस उठ्नु सामान्य कुरा हो, तर यदि त्यही रिसले विकराल रूप लिन्छ भने त्यसले केवल नोक्सान मात्र गर्न सक्दछ। रिसका कारण मानिसको सोच्न सक्ने क्षमता नष्ट हुन जान्छ र उसले सही के हो गलत के हो भन्ने कुरा छुट्याउन सक्दैन। रिस उठेपछि कोही मानिस शान्त हुने प्रयास गर्दछन् र कोही भने झगडा गर्न, तोडफोड गर्न अघि सर्दछन्। मानिसले आफूलाई मात्र नभई अरूलाई समेत मानसिक र शारीरिक चोट पुर्याउन सक्ने भएकोले गर्दा नै रिसलाई मानिसको सबैभन्दा ठूलो शत्रु भनिएको हो। प्रेम र रिस एक अर्कासँग ठिक विपरीत हुन्छन्, किनभने प्रेमले हामीलाई एक सूत्रमा बाँध्ने काम गर्दछ भने रिसले एक अर्काका बीच दूरी बढाउने गर्दछ। केही गलत भयो अथवा आफूले सोचे भन्दा विपरीत भयो भने रिस उठ्नु स्वाभाविकै भए तापनि त्यो समयमा रिस कन्ट्रोल गर्नु एकदम जरुरी हुन्छ। जो मानिसले आफ्नो रिसमाथि काबु पाउने उपाय जानेको हुन्छ, वास्तवमा उही नै जीवनमा सफल पनि हुन सक्दछ। आज हामी यो भिडियो मार्फत रिस कन्ट्रोल गर्ने केही अचुक उपायहरू लिएर तपाईका सामु उपस्थित भएका छौँ। त हेरौँ के के रहेछन् ती उपायहरू। यदि कुनै विषयमा विवाद बढ्न गई तपाईलाई रिस उठ्यो भने तुरुन्तै त्यो टपिक अर्थात् विषय नै परिवर्तन गरिदिनुहोस्। यसो गर्नाले तपाईको र तपाईसँग विवाद गर्ने व्यक्तिको ध्यान पुरानो विषयबाट हट्न जान्छ र बिस्तारै रिस पनि साम्य हुँदै जान्छ। हरपल सकारात्मक सोच राख्ने गर्नुहोस्। यसो गर्नाले तपाईको मनमा टेन्सन हाबी हुन पाउँदैन र तपाई आइपरेका समस्यालाई सरलताका साथ समाधान गर्नमा सक्षम हुनुहुनेछ। कसैसँग बातचितको क्रममा तपाईलाई रिस उठ्यो भने तुरुन्तै त्यो ठाउँ छोडेर हिँड्ने गर्नुहोस्। यसो गर्नाले तपाईको दिमाग पनि शान्त रहन्छ र कुनै अप्रिय घटनाको सम्भावना पनि रहँदैन। कसैसँग रिसाउनु अगाडि उसको पुरै कुरा सुन्ने गर्नुहोस्। अक्सर हामी अरूको कुरा सकिन नपाउँदै ऊमाथि रिस पोखिहाल्दछौँ, तर वास्तवमा त्यो गलत हो। मन पर्ने काममा आफूलाई व्यस्त राख्ने गर्नाले पनि रिस उठिरहने समस्याबाट तपाई मुक्ति पाउन सक्नुहुन्छ। धेरै रिस उठिरहन्छ भने चिया, कफी, चुरोट, रक्सी लगायतका शरीरलाई उत्तेजित बनाउने खालका चिजहरूको सेवनबाट टाढै बस्ने गर्नुहोस्। कमेडी फिल्म हेरेर, सकारात्मक सन्देश दिने किताब पढेर तथा आफूलाई मनपर्ने सङ्गीत सुनेर पनि रिस उठिरहने आदतलाई कन्ट्रोलमा राख्न सकिन्छ। दैनिक रूपमा योग अनि ध्यान गर्नाले पनि रिस उठ्ने आदतबाट मुक्ति पाउन सकिन्छ। रिस उठ्नासाथ गहिरो र लामो श्वास लिने गर्नुहोस् र आफ्नो सम्पूर्ण ध्यान त्यही श्वासमा केन्द्रित गर्नुहोस्। यसो गर्नाले तपाईको मन शान्त रहनेछ र त्यसैगरी तपाई आफूलाई हल्का महसुस गर्नुहुनेछ। यदि आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्नु भएन भने तपाई गल्ती गर्नतर्फ अग्रसर हुनुहुनेछ र अन्त्यमा पछुताउनु बाहेक तपाईसँग केही पनि उपाय बाँकी रहँदैन। मलाई विश्वास छ यो भिडियो तपाईलाई पक्कै पनि मन पर्यो। ज्ञानगुणका कुरा जति फैलायो समाज त्यति नै शिक्षित हुनेछ। तपाई पनि यो भिडियो लाइक गर्न र सेयर गर्न सक्नुहुन्छ र अन्त्यमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन विशेष आग्रह गर्दै फेरि पनि भेट्ने आशा र बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।